योभन्दा पहिला पनि पटक पटक ठुल्ठुला नेताहरूलाई पनि ल्याएर भिजिट गराएको गर्दा त्यति बेला पनि खोलिएको थिएन। अब अहिले चाहिँ जे जसै भए पनि बाटो खोलियो।
यहाँ चाहिँ पर्खाल हुँदाखेरि चाहिँ अलिकति डर मर्दो थियो होइन। अब पानी पर्दाखेरि यताउता हुँदाखेरि कति बेला ढल्ने हो भन्ने हुन्थ्यो। अनि यहाँबाट रुखहरू पनि ढलेर धेरैचोटि बाटो पनि ब्लक भएको थियो।
पनि एक्लै यहाँ हिँड्दा त डर लाग्ने, चोर पनि आउला कि, गुन्डाहरू के अरे गाँजा खाने मान्छेहरूले केही गर्ला कि, आक्रमण गर्ला भने म डर लागि लागि हिँड्थ्यो।
कुन भैँसी पनि खस्यो यहाँ।
यहाँ छोरी चाहिँ आउँदाखेरि प्रेग्नेन्ट थियो, पेट बोकेको प्रेग्नेन्ट भएर चाहिँ नि लडेपछि हाम्रो त गयो बच्चा गयो, तर भगवान्को कृपा बच्चा ऊ भएन।
एकचोटि त हाम्रो प्रचण्डज्यूलाई पनि ल्याएर भिजिट गर्नुभयो, त्योभन्दा पनि कैयौँ भिजिट भयो, तर कुरा मात्रै भयो, काम भएको थिएन। यसपालि चाहिँ कामै भयो।
अब त डर पनि छैन, घुँडो यहाँबाट मजाले हिँड्नु पायो है, कति खुसी पनि लाग्यो मलाई होइन।
त्यो बाटो पहिल्यै खोल्नु पर्ने थियो, ढिला भए पनि खोल्यो, जे भयो राम्रै भयो।
अहिले यो पर्खाल भत्काएर मात्रै जाने हो हामी।
होइन होइन क्या हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या हजुर।
मलाई थाहा छ, आदेश भनेको कहाँबाट आउनु पर्यो, कहाँबाट आउनु पर्यो?
होइन, म त ठिकै आउनु पऱ्यो नि, कुन एउटा वैज्ञानिक विधि हुन्छ नि हजुर।
वैज्ञानिक भनेको करिडोरको बाटो खोल्नु।
नमस्कार दर्शकवृन्द, यति बेला हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को बागमती करिडोरमा छौँ। यहाँका सांसद माननीय राजुनाथ पाण्डेज्यूले चाहिँ अस्ति सेनासँग गर्नुभएको कुरा, बाटो खोल्नको लागि जुन नेपाल ट्रस्टको क्षेत्र छ त्यसलाई भत्काएर बाटो फराकिलो बनाउने विषयमा भएको कुरामा चाहिँ सेनाबीच भएको कुराकानी चाहिँ अलिकति विवादित बनेको थियो। यो बाटो किन खोल्न खोजिएको थियो र के कारण छ, यो बाटो खोल्दा के कस्ता सहजता हुन्थे कि स्थानीयको लागि या के थियो कारण भन्ने विषयमा चाहिँ बुझ्नका लागि हामी अहिले यो स्थानमा आएका छौँ। आज हामी यहाँका वडा अध्यक्ष र यहाँका स्थानीयहरूसँग कुरा गरेर यो बाटो खोल्नुको पछाडिको रिजन अनि त्यहाँपछि यो बाटो खोलिसकेपछि के कस्ता फाइदा हुन्छन् या के कस्तो सहजता हुन्छ भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। आउनुहोस्, आज हामी उहाँहरूसँग कुरा गरौँ। यहाँनिर बाटो खुलेछ होइन, पहिला त यहाँ एकदमै साँघुरो थियो, यो वाल भत्काएको रहेछ। हिजो यहाँको प्रतिनिधि पनि आउनु भएको थियो होइन। यो बाटो खुलेपछि तपाईँहरूलाई कस्तो लागेको छ यो बाटो खुलेको कुरा? यो नेपाल ट्रस्टको जग्गा थियो यहाँनिर।
हजुर, यो बाटो खोलेको विषयमा त मलाई मात्रै होइन, यहाँ यो बाटो भएर उता भएका बस्तीदेखि लिएर सबै मान्छेलाई खुसी नै लागेको होला। योभन्दा पहिला पनि पटक पटक प्रयास चाहिँ गरे आयो त्यो सामाजिक सञ्जालहरूमा तपाईँको ठुल्ठुला नेताहरूलाई पनि ल्याएर भिजिट गराएको गर्दा त्यति बेला पनि खोलिएको थिएन। अब अहिले चाहिँ जे जसै भए पनि बाटो खोलियो, यसमा चाहिँ हामी खुसी नै छौँ। मेरो घर यहीँ अलिक परतिर हो होइन। अब हामी यो सानो बाटो भएर तपाईँको यो चाहिँ दुईवटा बाइक पनि छिर्दैन थियो, यो वालभन्दा तल सानो बाटो थियो। अब यो भित्र चाहिँ कम्पाउन्डले छेक्या बाटो मात्रै थियो। अब अहिले यति भएन, अलिक ठुलो भयो। अब यसलाई निरन्तर दिएर चाँडो बनोस् भन्ने कामना हो।
यो बाटो नहुँदाखेरि चाहिँ कस्तो कस्तो खालको समस्या चाहिँ भएको थियो?
बाटो नहुँदाखेरि जस्तो अब कुनै पनि मान्छे त्यहाँसम्म ठुलो बाटो छ, अब त्यहाँबाट आएपछि यहाँ एउटा मोटरसाइकल मात्रै आउने बाटो थियो भनेपछि अब त्यहाँबाट गाडीहरू फर्केर फेरि सानो पुल हुँदै उताबाट घुमेर जानुपर्ने अवस्था थियो।
हजुर
अब यो खुल्यो भनेदेखि थाहा नहुने मान्छे त्यहाँसम्म त ठुलो बाटो छ नि त करिडोरको। अब यहाँ माथि आएपछि त इन्डिङ भएको बाटो छ, सानो नेक थियो।
हजुर
अब त बन्यो भने सिधै यता निस्किनलाई सहज हुने भयो, चाँडो हुने भयो। नभए फेरि ब्याक गएर उहाँ नारायणटार पुलमा गएर फर्केर यसरी घुमेर आउनु पर्थ्यो कि सानो पुलमा जानु पर्थ्यो, अरू वैकल्पिक बाटै सम्भावनै छैन।
ए
त्यो भएको भएर चाहिँ अब यो बाटो खोलेर बन्यो भने चाहिँ फर्किनु पर्ने अवस्था भएन, यता सिधै निस्किन पाइयो। धेरै नै
भनेपछि तपाईँहरूलाई बाटो अब छोटो पर्ने भयो, सहज हुने भयो।
बाटो छोटो पर्नु भयो, सहज पनि हुने भयो, सजिलो नै हुने भयो।
यहाँ एक्सिडेन्टहरू पनि हुन्थ्यो अरे भन्नुभयो, यहाँ ओह्रालो रहेछ।
एक्सिडेन्ट त कति भयो भयो, अब कति हामी नै भयो होला। एकदमै सानो र अप्ठ्यारो पनि, उ यहाँ तलतिर त अझ ठुलो उकालो थियो। हजुरको दुईवटा बाइक सँगसँगै आउँदा पनि हेरेर एकदम विचार गरेर आउनु पर्थ्यो। र यदि सिकारु मान्छेहरूले चाहिँ तपाईँको चलाउन सकेन भने त बाइक पछाडि गएर ब्याक गरेर लड्ने अनि त्यस्तो सम्भावना पनि थियो। साह्रै सानो बाटो थियो, अब 4 फुटको जस्तो बाटो थियो होला, त्यसमा बाइक मात्रै हिँड्थ्यो। अब यहाँ पुसे औँसीमा मेला लाग्दाखेरि यहाँ स्थानीय मान्छेहरू हिँड्नसम्म पनि, पैदल हिँड्न पनि समस्या हुने खालको बाटो थियो। अब कमसेकम अब त मान्छे हिँड्न ओहोरदोहोर गर्नलाई यति फराकिलो भयो, सजिलो भयो। अब यसलाई निरन्तर चाँडो बनियोस्, त्यही नै हो।
हिजो अब यहाँको प्रतिनिधिलाई पनि नबुझिकन यस्तो गरे भनेर यताउति भनेर नराम्रो कुराहरू नै आइरहेको थियो, तर उहाँले कि नबुझी गर्नुभएको त यो कुरा?
उहाँले त नबुझी होइन, बुझेरै गर्नुभएको होला। अब केही प्रक्रियामा प्रक्रिया नपुग्नु भनेको आफ्नो ठाउँमा छ, तर यो गर्नु चाहिँ महानता हो, ठुलो कुरा हो। उहाँले यो गर्नु चाहिँ अब होला केही प्रक्रियामा केही अब ढिलो भयो होला अथवा त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ नगरी नहुने काम थियो। पहिला पनि पटक पटक एकचोटि त हाम्रो प्रचण्डज्यूलाई पनि ल्याएर भिजिट गर्नुभएको थियो, हाम्रो जयराम सरकै पालामा होला जस्तो लाग्छ मलाई। एकचोटि हाम्रो अध्यक्षको पालामा उहाँले पनि भिजिट गर्नुभएको थियो। त्योभन्दा पनि कैयौँ भिजिट भयो, तर कुरा मात्रै भयो, काम भएको थिएन। यसपालि चाहिँ कामै भयो। अब अस्ति रोकिया भए के हुन्थ्यो हुन्थ्यो, अब खोल्यो, ढिलो चाँडो बन्ला भन्ने आशा छ।
साउन 18 गते गोकर्णेश्वर 4 को बागमती करिडोरमा रहेको नेपाल ट्रस्टको पर्खाल भत्किएपछि श्री 5 महेन्द्र लेखिएका इँटाहरू भुइँभरि छरपष्ट देखिन्छन्। बाटोभरि ढुङ्गा इँटा छरिएर भद्रगोल भए तापनि स्थानीयको मुहारमा भने छुट्टै किसिमको खुसी देखिन्छ।
यहाँ चाहिँ पर्खाल हुँदाखेरि चाहिँ अलिकति डर मर्दो थियो होइन। अब पानी पर्दाखेरि यताउता हुँदाखेरि कति बेला ढल्ने हो भन्ने हुन्थ्यो। अनि यहाँबाट रुखहरू पनि ढलेर धेरैचोटि बाटो पनि ब्लक भएको थियो। अब यो बाटो बनेपछि चाहिँ धेरै सहज हुन्छ, उताबाट भन्दाखेरि यताबाट छिटो पनि हुन्छ होइन। बाटो त्यहाँ तल माइक्रो के अरे बस पार्क जाने बाटो पनि नजिकै पर्छ होइन, सजिलै हुन्छ। उताबाट घुमेर उता पुग्नु पर्थ्यो अनि यताबाट सिधै पर्छ, गाह्रो हुन्थ्यो। अहिले यताबाट चाहिँ सजिलै भएको छ।
यो डर लाग्ने पनि है, बाँदरले पनि आउने, यो पहिरो पनि आउने जस्तो डर पनि, एक्लै यहाँ हिँड्दा त डर लाग्ने, चोर पनि आउला कि, गुन्डाहरू के अरे गाँजा खाने मान्छेहरूले केही गर्ला कि, आक्रमण गर्ला भने म डर लागि लागि हिँड्थ्यो है। अनि तल हेऱ्यो खोला, माथि हेऱ्यो जङ्गल, बाटो छैन, एक्लै कहिले कहिले राति राति आउनु काम पनि पर्छ होइन, त्यतिखेर यति डर लाग्थ्यो। अब त डर पनि छैन, घुँडु यहाँबाट मजाले हिँड्नु पायो है, कति खुसी पनि लाग्यो मलाई होइन, अनि कति रमाइलो पनि भयो, राम्रो।
पहिला कति दुःख गरेर एउटा मान्छे त हिँड्नु नजाने, भारी बोकेर ल्याउनु पर्छ त्यहाँ धान भारी, भैँसी त्यस्तो लान कम असिलो, कुनको भैँसी पनि खस्यो यहाँ।
गोकर्णेश्वरको बागमती करिडोरको सडक विस्तार भएसँगै विगत 15-20 वर्षदेखि त्यहाँका स्थानीयले सडकका कारण खेप्दै आइरहेको सास्ती अब हट्ने भएको छ।
मेरो छोरी यहाँ हस्पिटलमा काम गर्छ। यहाँ छोरी चाहिँ आउँदाखेरि प्रेग्नेन्ट थियो, पेट बोकेको हो। प्रेग्नेन्ट भएर चाहिँ नि लडेपछि हाम्रो त गयो बच्चा गयो, तर भगवान्को कृपा बच्चा ऊ भएन। त्यो पटक अनि दुई पटक, अर्को पटक दुई पटक नि म पनि लडेको छु। त्यो हुनाले यो काम साह्रै सराहनीय है।
2079 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा समेत ढाल्न नसकेको यो पर्खाल अहिले काठमाडौँ क्षेत्र नम्बर 3 का निर्वाचित सांसद राजुनाथ पाण्डेको अगुवाईमा ढलेको छ।
18 गते जुन यस वडामा पर्ने नेपाल ट्रस्टको चाहिँ त्यो पर्खाल भत्काइयो भन्ने विषयमा जुन चाहिँ कुराहरू अहिले यत्रतत्र सामाजिक सञ्जालदेखि मिडियामा एउटा चाहिँ आइरहेको छ, त्यो कुरा मैले भन्नुपर्दाखेरि चाहिँ विगत 65-67 सालदेखि नै 20-25 वर्ष अगाडिदेखि नै त्यो बाटोको आवश्यकता, औचित्य र त्यो बाटो निर्माण हुनुपर्छ भन्ने कुरामा चाहिँ यहाँका स्थानीयवासीहरूको इच्छा, चाहना, पहल थियो र त्यो कोसिस गर्दा गर्दै, पहल गर्दा गर्दै पनि निर्माण हुन सकिरहेको अवस्था थिएन, बाटो विस्तार हुन सकिरहेको अवस्था थिएन। 74 सालदेखि स्थानीय सरकार आयो, त्यसपछि 74देखि नै हामीले सम्बन्धित निकायमा नेपाल ट्रस्टको कार्यालय कमलादीदेखि लिएर गोकर्णको इकाइ कार्यालयमा हामीले पटक पटक पत्राचार गरेका छौँ र त्यो पत्राचार गर्दाखेरि पनि विविध कारणले निर्माण हुन सकिरहेको अवस्था थिएन र जनताले चाहिँ यहाँको स्थानीयवासीहरूले, यहाँको पूर्वी भेगका मान्छेहरूले उहाँहरूले चाहिँ निकै एउटा चाहिँ यो बाटो वैकल्पिक रूपमा प्रयोग गर्नुपर्छ, बाटो खोल्नुपर्छ भन्ने किसिमको धेरै निवेदनहरू, धेरै छलफलहरू, धेरै किसिमको संवादहरू वडा मार्फत चाहिँ स्थानीय सरकार मार्फत चाहिँ उहाँहरूले जानकारी गर्नुहुन्थ्यो। मैले त्यही अनुसारै उहाँहरूलाई सिफारिस गरेका धेरै पत्रहरू छन्, ठाउँहरू छन्। अब अस्ति खोलियो, खोलिसकेपछि अब त्यो विषयमा चाहिँ अब माथिल्लो लेभलमा जुन मैले बुझेअनुसार प्रधानमन्त्री लेभलसम्ममा बसेर तत्त निकायका सम्बन्धित जुन जुन निकायहरू बस्नु पर्थ्यो त्यो निकाय बसेर छलफल गरेर त्यहाँबाट अनुमति लिएर चाहिँ एउटा काठमाडौँ उपत्यका विकास प्राधिकरण र यतापट्टि तपाईँको बागमती यो ब्युटिफिकेसनका जो पदाधिकारीहरू बसेर सम्बन्धित यहाँको हाम्रो क्षेत्र 3को सङ्घीय सांसद मान्य श्री राजनाथ पाण्डेज्यू लगायतका यहाँका स्थानीय बुद्धिजीवी, भद्रभलादमी र स्थानीय व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू बसेर त्यो बाटो खोल्ने क्रममा काहीँ कतै अलिकति अनर्गल प्रचार प्रसार भयो कि भने जस्तो मलाई पनि लाग्छ। तर वास्तविक रूपमा त्यो हिजो बाटो नभएको ठाउँमा बाटो खोलिएको पनि होइन, हिजो यथावत त्यहाँ बाटो थियो, सानो थियो, त्यहाँ जोखिमयुक्त यात्रा गर्नु पर्थ्यो, त्यहाँ पर्खाल थिए, त्यो पर्खाल कति बेला कहिले लड्छ ढल्छ र कति बेला कसको चाहिँ दुर्घटना हुन्छ त्यो अवस्थामा थियो। अब अहिले हामीले अहिले चाहिँ जुन किसिमको विस्तार भयो, अब हामीले अहिले पनि समन्वय गरेका छौँ। आज पनि मैले यहाँलाई भने मैले त्यो व्यवस्थापन गर्नको लागि, त्यसलाई निर्माण कार्य अगाडि बढाउनको लागि सम्बन्धित निकायमा मैले सिफारिस अनुमति मागेको छु। उहाँहरूसँग अनुमति प्राप्त भइसकेपछि हामी त्यो चाहिँ व्यवस्थापन गर्छौँ र निर्माणको कार्य अगाडि बढाउँछौँ। तर आवश्यकताको विषयमा यहाँले कुरा गर्नुहुन्छ भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4बाट 1, 2, 3, 4 को यसको त्यो बाटो प्रयोग हुँदै यहाँका स्थानीय जो मानिसहरूले प्रत्यक्ष रूपमा लाभान्वित लिनुहुन्छ र त्यो बाहेक कागेश्वरी मनोहरा वडा नगरपालिका वडा नम्बर 4 प्रत्यक्ष हाम्रो 4 नम्बर वडा र कागेश्वरीको 4 नम्बर वडा जोडिन्छ। त्यो जोडिसकेपछि यता कागेश्वरीका अन्य वडाहरू हुँदै शङ्खरापुर नगरपालिका, त्यसपछि मेलम्चीदेखि लिएर सिन्धुपाल्चोकका विभिन्न स्थानमा पुग्नेदेखि लिएर यता हाम्रो चिसापानी नुवाकोटसम्म जानलाई यसले चाहिँ सहजीकरण गर्छ। र ती बाहेक त्यता मात्रै होइन, यताबाट निस्केर गएर तपाईँको थली निस्केर गएर चाबेल, जोरपाटी, गौशाला हामी राजधानीका विभिन्न स्थानमा उपत्यकामा अथवा हामी प्रवेश गर्न सक्छौँ। यो अत्यावश्यक थियो। अहिलेको अवस्थामा हामीसँग भइरहेका जो सडकहरू छन् ती सडकहरू साँगुरा, पुराना, जीर्ण अवस्थामा यात्रा गर्न जोखिम भइरहेको अवस्थामा यो बाटो खोल्नु भनेको एकदमै त्यो एउटा चाहिँ भनौँ न ट्राफिक एउटा जामलाई पनि त्यसले एकदमै न्यूनीकरण गर्ने र या के अरे भोलि मानवीय तथा भौतिक जो क्षति दुर्घटनाबाट जुन हुने अन्य कुराहरू पछिका कुराहरूलाई त्यसले न्यूनीकरण गर्ने धेरै कुराले चाहिँ यहाँका स्थानीय मान्छेहरूको चाहिँ एउटा चाहिँ आय आर्जनमा वृद्धि हुने, रोजगारीको लागि चाहिँ एउटा अवसर मिल्ने, यहाँको स्थानीय मान्छेहरूको एउटा चाहिँ आर्थिक अवस्था माथि लिएर जाने, सडक विस्तार भइसकेपछि त त्यसले त प्रत्यक्ष रूपमा धेरै एउटा क्षेत्रमा चाहिँ प्रभाव पार्छ नि त। त्यो पार्ने भएको हुनाले धेरै यहाँका स्थानीय मान्छेहरू खुसी हुनुहुन्छ। त्यो बाटो खोल्नु पर्ने थियो, अस्ति खोल्यो होइन, योभन्दा धेरै अगाडि नै खोल्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ यहाँको स्थानीय मान्छेहरूको माग छ, जनचाहना छ। त्यो जनचाहना सरसरले निर्माण कार्य के अरे खोल्ने काम भएको हो।
नेपालखबर.com।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।